4 महिना मात्रै बाँकी भए कुलमानलाई किन हटायो होला त? किन हटायो होला त? उत्तरै आइसक्यो। दीपक खड्काको नियत के? कुलमानले त त्यो बक्यौता उठाउन खोज्या भएरै हटाइएको है। त्यो बक्यौता उठाउन खोजेको भएरै हटाइएको, त्यहीबाट चलखेल भएको। र के त भन्दाखेरि इन्भर्टर ब्याट्री बिकाउने, नेपालको अर्थतन्त्र ध्वस्त बनाउने होइन, व्यक्तिगत त्यसमा अब उहाँहरूले शुभ लाभ कहाँ कहाँबाट कसरी प्राप्त गर्यो, पक्कै हो। हेर्नुहोस्, देखियो नि, प्रमाणित भइसक्यो। यो आरोप होइन, अब प्रमाणित, it has been prove. मैले प्रश्न राख्दै गर्दाखेरि हितेन्द्र देव शाक्यज्यूको एउटा बडी ल्याङ्ग्वेज हेर्नुहोस्, आत्तिनु भएको थियो उहाँ। किन भन्दा मैले त जनताको क्वेसन राखेको, मेरो प्रश्न होइन त्यो, पुग्यो नि होइन। उहाँ आत्तिनु भएको थियो। हेर्नुहोस्, मैले पत्रकारज्यूहरू हात उठाउनुहोस् भन्दा उहाँले हात उठाइराख्नु भएको थियो, याद गर्नुभयो कि भएन होइन? भनेपछि के भन्दा उहाँको नियत खराब छ। उहाँ अब उहाँको मात्र नियत हो अथवा अब त्यो अरू अरू कसले के के गाइड गरेको छ त्यो उहाँलाई थाहा छ। हितेन्द्र देव शाक्यले कुलमानले भन्दा राम्रो म्यानेज पो गर्छ कि? कुलमान घिसिङलाई जसरी ताली बजाएको छौँ उसलाई पनि बजाउँछौँ होइन, तर नराम्रो गऱ्यो भने चाहिँ खबरदार र विरोध गर्छौँ है भनेर वेट एन्ड वाच होइन, वेट एन्ड सी बसेको हो। तर देखियो के भन्दा एक हप्ता नबित्दै बत्ती त फ्याट फ्याट निभ्न थालेकै थियो, निभेकै थियो, निभि नै रहेछ होइन। अब आज चाहिँ के छ मलाई थाहा छैन, हिजोसम्म निभेको थियो है, सुन्नुहोस्, हिजोसम्म निभेको थियो। त्यसैले मैले विरोध गरेँ हो। हितेन्द्र देव शाक्यसँग अरू मेरो व्यक्तिगत केही छैन, मैले first time face to face देखेकै उहाँलाई हिजो हो। बत्ती निभ्न थालेपछि मैले फेसबुकमा एउटा लेखेको थिएँ, हितेन्द्र देव शाक्यज्यूको कसैसँग नम्बर भए दिनुहोस् न भनेपछि मलाई एकजनाले नम्बर पठाउनु भयो। मैले उहाँलाई फोन गरेँ, दुई फुल रिङ दिएँ, उठेन। मेसेज पनि दिएँ, म Rajaram Tandukar, I wanna talk with you भनेर होइन, म तपाईँसँग कुरा गर्ने अथवा भेट्न चाहन्छु। किन भन्दाखेरि के हो त सोध्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि त के भइरहेछ। तर उहाँले रेस्पोन्स गर्नु भएन होइन, र जनता बत्ती निभेर आजित भइसकेको छ हेर्नुहोस् होइन। त्यही भएर हिजो गएर मैले उहाँलाई त्यो प्रश्न त्यहीँ राखेको, किन भन्दा नत्र म फोन गरेर पनि राख्थेँ। उहाँसँग मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन हेर्नुहोस् है। अझ भन्ने हो भने त उहाँ एउटा नेवा, म एउटा नेवा, म नेवाहरूको हक अधिकारको लागि यो भाषा संस्कृति सम्पदा संरक्षण गर्नुपर्छ होइन भनेर हिँडेको मान्छे होइन, नत्र किन गर्थेँ। तर के त भन्दाखेरि अब नेवा भनेर मैले नेवा भ्रष्टाचारलाई पनि चाहिने संरक्षण दिने, गलत काम गरेरलाई पनि संरक्षण दिने, बाहुन भनेर बाहुनले संरक्षण दिने भयो भने त देश खतम भयो। नेवा नै भए पनि नेवाले विरोध गर्नुपर्छ र मैले नेवा भएर पनि नेवाको जुन गलत काममा विरोध गर्ने नि, त्यस्तै बाहुन अथवा ब्राह्मण भनौँ न छ भने भ्रष्टाचार छ भने त्यो बाहुन समुदाय ब्राह्मण समुदायले पनि विरोध गर्न सक्नुपर्छ होइन।
छातीमा हात राखेर भन्नुहोस् त, हितेन्द्र शाक्यले त्यसो भए गलत गरेका हुन्, त्यस्तो तपाईँलाई लाग्छ?
गलत गरेकै हो नि, बत्ती निभेकै छ, बत्ती निभाइएको छ, त्यसमाथि ऋण लिन्छु भन्छ, नाफा होइन भन्छ, घाटामा छ भन्छ होइन। कहिले चाहिँ तपाईँको इन्डियाबाट बत्ती कम आयो भन्छ होइन, इन्डियामा आइपिएल चलेको भएर इन्डियामा बत्ती खपत बढ्यो त्यही भएर भन्छ। जबकि आइपिएलको यो 18औं संस्करण, 18th edition 2007मा सुरु भएको होइन, 18th edition हो यो। र तपाईँको के त भन्दाखेरि आइपिएल चल्दाखेरि बरु बत्ती कम खपत हुन्छ उनीहरूको, किन? त्यो ड्युरिङ the match होइन, खेल भइरहेको बेलामा उद्योग धन्दा कल कारखाना पसलहरू बन्द गरेर मान्छेले टिभी हेर्छ, अनि टिभीले कति खान्छ? आजभोलि त झन् एलइडी टिभीहरू छ होइन, 50 इन्चीको टिभीले हदै खाएदेखि के अरे 32 इन्चीको टिभीले 50 वाट खान्छ होइन, 50 वाट खान्छ। म्याक्सिमम् मान्छेले घरमा राख्ने भनेको 50 इन्चीको टिभी हो ठुलोमा, नत्र त 32 इन्ची त्यही हो होइन, 50-52 इन्चीको राख्छ होला, 150 वाट खान्छ होला, 200 वाट। उसले पसल बन्द गर्दाखेरि त 500 वाटको खपत हुन्छ नि कमसेकम, पसल बन्द गर्दा ऊ चाहिँ सरप्लस हुन्छ यार। कहाँ नजानी नजानी लजिक दिएर इन्डियामा आइपिएल चलायो भएर बत्ती इन्डियामा बढी बत्ती खपत भयो भनेर त्यस्तो गरेर हुन्छ। त्यो डाटा हेरौँ न, लोड सेडिङ अघोषित भएको हो कि होइन? ल होइन भन्ने साथीले हात उठाउनुहोस् भने कोही पत्रकारले हात उठाउनु भएन होइन, हितेन्द्र देव शाक्य आफै हात उठाउनु भयो होइन। एकछिन त्यहाँ हाँसो पनि गुन्ज्यो हलमा होइन। पछि एक दुईजना कर्मचारी, विद्युत प्राधिकरणकै कर्मचारीले चाहिँ होइन भएको छैन भन्यो होइन, तर भएको छ छैन त जनतालाई थाहा छ नि त। बढिसक्यो, जेनेरेटरको व्यापार बढिसक्यो होइन, हेर्न जानुहोस्। अब मान्छेहरू राइस कुकरमा इन्डक्सन चुलोमा भात पकाउँथ्यो, खाना पकाउँथ्यो होइन, अब पकाउँदा पकाउँदै उम्लिन लाग्यो, राइस कुकरमा भात उम्लिन लाग्दाखेरि बत्ती गयो भने त त्यो भात त बिग्रिन्छ, चामल भात पकाउनु त अलिकति टाइम होइन मिल्नुपर्छ नि त। अब त्यस्तो समस्या आएर मान्छेहरूले ग्यास चुलो हटाइसकेको मान्छे इन्डक्सन र राइस कुकर मात्रै युज गर्नेले पनि फेरि ग्यास चुलो समेत किन्न गएको छ। ग्यास चुलो पसलमा गएर सोध्यो भने थाहा हुन्छ, हेर्नुहोस् होइन। घाटामा गयो भन्दा पनि पठाइयो जस्तो लाग्छ क्या यो कागजी खेल होइन। यो के त भन्दा चल खेल छ यहाँ, उहाँले ऋण लिने के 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 10 अर्ब भनेको छ नि, सायद त्यो ऋणमा केही कमिसन आउँछ कि I don't know है, मलाई थाहा छैन। तर किन अनि के त कुलमानलाई हटाएको यो रहेछ नि त होइन, बत्ती यसरी निभाउने, अनि विदेशीलाई व्यापार गर्न दिने, ब्याट्रीको व्यापार गर्न दिने, जेनेरेटरको व्यापार गर्न दिने होइन, नेपाल र नेपालीलाई चाहिँ नि तनावमा राख्ने, नेपाल र नेपालीको अर्थतन्त्र बिगार्ने, नेपाल देश कहिल्यै बन्दैन भन्ने, अनि युवालाई विदेश जानुपर्छ भन्ने भाष्य तयार हुने होइन र 4 महिनामा किन हतारियो भन्ने चाहिँ जहिले पनि दिमागमा भइरहेको थियो नि त।
होइन एउटा होइन ठिक छ, 4 महिना हतार त्यो त्यो त्यो
त्यो कारण चाहिँ यो रहेछ, त्यो हटाएको कारण नै यही रहेछ नि त। त्यो हटाएको कारण नै यसरी बत्ती निभाउने, त्यसरी ऋण लिने, त्यसरी ऋण लिने, ऋण लिने भनेर त त्यहाँ लेखेकै छ श्वेतपत्र भन्नेमा होइन।
अहिले प्रमाणित भयो। त्यसो भए यहाँ 10 अर्ब लिने भनिसक्यो ऋण।
अनि 10 अर्ब ऋण लिने नियत त किन हटाएको रहेछ भन्ने प्रश्न चिन्ह थियो नि।
ल भनिदिनुहोस् त किन हटाएको रहेछ जनतालाई आज जानकारी हुनुपर्छ तपाईँ।
त्यसको उत्तर हिजो हितेन्द्र देव शाक्यले दियो नि। किन हटाएको रहेछ भन्दा यसरी लोड सेडिङ गर्न रहेछ होइन। लोड सेडिङ गरेपछि के हुने भयो भन्दा नेपालको जिडिपी नै घट्ने भयो नि त होइन, उत्पादन घट्ने भयो, यहाँ सबैजना अर्थतन्त्रै डामाडोल हुने भयो।
होइन केही व्यक्तिको स्वार्थको लागि देश नै डुबाउने भने
त्यसपछि रहेछ नि, हेर्नुहोस् न, देशै हाम्रो ऋणमा डुबेर एउटा व्यक्ति जन्मिने बित्तिकै 68-70 हजार रुपियाँ पर हेड होइन लोन भएको ठाउँमा फेरि विद्युत प्राधिकरण जबकि नाफामा गइरहेछ होइन, घाटामा थियो, कुलमानले नाफामा ल्याएको हो संस्थामा फेरि घाटा देखाएर ऋण लिने भनेको यो त चलखेल हो। हेर्नुहोस्, त्यो सायद त्यो ऋणबाट कमिसन आउँछ वा उहाँहरूको नियत खराब छ, यसमा प्रष्टै नियत खराब भन्ने कुरा देखियो के।
छँदाखेरि र अहिले हितेन्द्र शाक्य आइसकेपछिको अवस्थालाई यहाँले कसरी निहाल्नु भएको छ?
कस्तो भने सर्वसाधारणको हिसाबले है, जस्तो मेरो चर्चा होइन, सर्वसाधारणको मुद्दाको चर्चा होइन, सर्वसाधारणको समस्याको चर्चा चाहिँ भएको छ हिजोदेखि होइन। के त भन्दाखेरि जुन किसिमले कुलमान घिसिङ हुँदाखेरि कुलमान घिसिङले हटाइसकेको लोड सेडिङ हितेन्द्र देव शाक्य आएको एक हप्ता नबित्दै फेरि त्यो पुनरावलोकन भएको अवस्था, पटक पटक बत्ती निभेको अवस्था। मैले फेरि कुलमान घिसिङ हुँदा बत्ती नै निभेको थिएन भने होइन है, कुलमान घिसिङ हुँदाखेरि बत्ती निभ्थ्यो, कहिलेकाहीँ महिनामा एकचोटि हप्तामा एकचोटि निभ्थ्यो होइन। तर अहिले त दिनका दिन, त्यो पनि दिनको 2, 3, 4 चोटिसम्म निभ्या छ। तपाईँको स्टुडियोमा तपाईँकोमा पनि निभ्या होला होइन। मैले हिजो पनि त्यहीँ राखेँ, पत्रकार साथीहरू ल भन्नुहोस् तपाईँहरूकोमा बत्ती निभ्या छ कि छैन, ल लोड सेडिङ अघोषित भएको हो कि होइन, ल होइन भन्ने साथीले हात उठाउनुहोस् भने कोही पत्रकारले हात उठाउनु भएन होइन। हितेन्द्र देव शाक्य आफै हात उठाउनु भयो होइन, एकछिन त्यहाँ हाँसो पनि गुन्ज्यो हलमा होइन। पछि एक दुईजना कर्मचारी, विद्युत प्राधिकरणकै कर्मचारीले चाहिँ होइन भएको छैन भन्यो होइन, तर भएको छ छैन त जनतालाई थाहा छ नि त। त्यसरी त चर्चा भएको छ नि। जस्तो मेरो चर्चा होइन यो, वास्तवमा त्यो जनताको समस्याको मुद्दाको, किन भन्दा सबै जनताले भोगिरहेको कुरा भयो नि त, त्यसै चर्चामा आउँदैन नि होइन।
होइन तपाईँले उठाएको मुद्दा
सबै जनताले बत्ती निभेर समस्या भोगिरहेछ अहिले। अब कोही ब्याट्री किन्न दौडिरहेछ, कोही इन्भर्टर किन्न दौडिरहेछ, किन भन्दा 10-15 मिनटै पनि बत्ती निभ्दा त मान्छेलाई समस्या हुन्छ।
ए भनेपछि तपाईँले आम नागरिकको तर्फबाट हेर्दाखेरि इन्भर्टर र ब्याट्रीको व्यापार मार्केटमा बढिसक्यो त्यसो भए।
बढिसक्यो, जेनेरेटरको व्यापार बढिसक्यो होइन। हेर्न जानुहोस्, अब मान्छेहरू राइस कुकरमा, इन्डक्सन चुलोमा भात पकाउँथ्यो, खाना पकाउँथ्यो होइन। अब पकाउँदा पकाउँदै उम्लिन लाग्यो, राइस कुकरमा भात उम्लिन लाग्दाखेरि बत्ती गयो भने त त्यो भात त बिग्रिन्छ, चामल भात पकाउनु त अलिकति टाइम होइन मिल्नुपर्छ नि त। अब त्यस्तो समस्या आएर मान्छेहरूले ग्यास चुलो हटाइसकेको मान्छे इन्डक्सन र राइस कुकर मात्रै युज गर्नेले पनि फेरि ग्यास चुलो समेत किन्न गएको छ। ग्यास चुलो पसलमा गएर सोध्यो भने थाहा हुन्छ, हेर्नुहोस् होइन।
होइन कुलमान छँदाखेरि नाफामा रहेको विद्युत प्राधिकरण एकाएक घाटामा कसरी गयो?
अनि
यहाँले त्यसलाई कसरी निहाल्नु भएको छ?
अब यो घाटामा गयो भन्दा पनि पठाइयो जस्तो लाग्छ क्या यो कागजी खेल होइन।
किन पठाइयो क्या?
यो के त भन्दा चल खेल छ यहाँ, उहाँले ऋण लिने के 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 10 अर्ब भनेको छ नि, सायद त्यो ऋणमा केही कमिसन आउँछ कि I don't know है, मलाई थाहा छैन। तर किन अनि के त देशै हाम्रो ऋणमा डुबेर एउटा व्यक्ति जन्मिने बित्तिकै 68-70 हजार रुपियाँ पर हेड होइन लोन भएको ठाउँमा फेरि विद्युत प्राधिकरण जबकि नाफामा गइरहेछ होइन, घाटामा थियो, कुलमानले नाफामा ल्याएको हो संस्थामा फेरि घाटा देखाएर ऋण लिने भनेको यो त चलखेल हो। हेर्नुहोस्, त्यो सायद त्यो ऋणबाट कमिसन आउँछ वा उहाँहरूको नियत खराब छ, यसमा प्रष्टै नियत खराब भन्ने कुरा देखियो के। र नियत खराब भन्ने कुरा किन देखियो भने कुलमान घिसिङले नराम्रो काम गरिराखेको भए उहाँलाई हटाउँदा जनताले चित्त दुखाउँदैन थियो। जनताको अथवा मेरो भनाइ चाहिँ के हो भने कुलमानलाई जिन्दगीभर विद्युत प्राधिकरणको एमडी बनाइराख्नुपर्छ भन्ने पनि होइन। कुलमानको 4 महिना टाइम थियो, राम्रो गरेर मान्छेलाई एउटा रिवार्ड दिनुपर्ने, अवार्ड दिनुपर्ने ठाउँमा अपमान गरेर नझिक भनेर हामीले खबरदारी पनि गरेका थियौँ है। तपाईँहरूले पनि होइन त्यो समाचारहरू दिनुभएको थियो।
होइन थाहा छ हामीलाई।
खबरदारी गर्दा गर्दै, खबरदारी कार्यक्रम राख्दा राख्दै तिमीहरू के हो र भनेर हटायो होइन। र 4 महिना बाँकी भएको राम्रै काम गरेर मान्छेलाई किन हटाइयो भन्ने कुरा नियत अब चाहिँ देखियो कि किन हटाएको रहेछ भन्ने प्रश्न चिन्ह थियो नि।
ल भनिदिनुहोस् त किन हटाएको रहेछ जनतालाई आज जानकारी हुनुपर्छ तपाईँ।
त्यसको उत्तर हिजो हितेन्द्र देव शाक्यले दियो नि। किन हटाएको रहेछ भन्दा यसरी लोड सेडिङ गर्न रहेछ होइन। लोड सेडिङ गरेपछि के हुने भयो भन्दा नेपालको जिडिपी नै घट्ने भयो नि त होइन, उत्पादन घट्ने भयो, यहाँ सबैजना अर्थतन्त्रै डामाडोल हुने भयो।
होइन केही व्यक्तिको स्वार्थको लागि देश नै डुबाउने भने
त्यसपछि रहेछ नि, हेर्नुहोस् न, त्यसैले त मैले हिजो गएर त्यहाँ विरोध गरेँ नि। वास्तवमा त्यो पत्रकार सम्मेलन थियो श्वेतपत्रको होइन, त्यहाँ अभियन्ता त बोलाइएको थिएन, तर मलाई कसैले फेसबुक मेसेन्जरमा कमेन्ट गर्यो कि म कहाँ बिहान बत्ती गयो भनेर मैले एउटा पोस्ट राखेको थिएँ। त्यसैमा अहिले हितेन्द्र देव शाक्यले रत्न पार्कमा श्वेतपत्र पढिरहेको छ पत्रकारहरू, पत्रकार सम्मेलन छ भनेर एकजनाले कमेन्ट गरेपछि म दौडेर गएको होइन। जाँदाखेरि कार्यक्रम सकिन लाग्दाखेरि पुग्यो हो कि म ढिला पुग्यो कार्यक्रम हो।
तपाईँको हेलमेट पनि निकाल्नु भएको थिएन त।
सकिन लाग्दाखेरि पुग्या हो कार्यक्रम चाहिँ, त्यही भएर सकिन लाग्दाखेरि पुगेको। नियत खराब भन्ने देखियो नि त, लोड सेडिङ गरेकै छ अघोषित रूपमा। हेर्नुहोस् यहाँ होइन, मान्छेहरू जेनेरेटर बिक्री भइरहेको छ यहाँ। अब त्यो जेनेरेटर बिक्री गरेर कसलाई फाइदा आउँछ, कुन देशलाई फाइदा आउँछ, के छ मैले भनि नराखौँ, किनभने म देशको नाम लिएर गाली गर्ने मान्छे परिनँ है फेरि एउटा कुरा होइन। अब हेर्नुहोस्, ब्याट्री, इन्भर्टर होइन, जेनेरेटर, त्यसमा लाग्ने तेल डिजेल हामी कहाँ त उत्पादन हुँदैन होइन, न जेनेरेटर हामी कहाँ उत्पादन छ, न ब्याट्री छ। हामी कहाँ उत्पादन हुने बत्ती, हामी कहाँ उत्पादन हुने बत्ती हामीले निःशुल्क रूपमा पाएको पानीबाट होइन उत्पादन हुने, देशलाई चाहिँ आर्थिक टेवा पुग्ने बत्तीलाई स्विच डाउन गरेर अफ गर्ने, निभाउने होइन, प्रब्लम क्रिएट गर्ने, अनि ल्याएर त्यो विदेशबाट आयातित जेनेरेटर बेच्ने, विदेशबाट आयातित ब्याट्री बेच्ने, विदेशबाट आयातित इन्भर्टर बेच्ने, र त्यसपछि इन्भर्टर सबै जनताले फेरि प्रयोग गर्न थाल्यो भने झन् लोड सेडिङ बढ्दो रहेछ। किन भन्दा कुलमान घिसिङज्यू आफैले पनि के भन्नुभयो भने जनताको विश्वासको कारणले मैले लोड सेडिङ हटाउन सफल भएको है भन्थ्यो कि। सफल किन, विश्वास के त भन्दा बत्ती आउँछ, लोड सेडिङ हट्छ, तपाईँहरूले इन्भर्टर ब्याट्री रिचार्ज नगर्नुहोस्। किन भन्दा इन्भर्टर ब्याट्री चार्ज गर्दाखेरि 30% इनर्जी लस हुन्छ अरे कि, सबैले गरेर झन् लस हुन्छ, झन् नपुग्ने हुन्छ नि त होइन। यो कुराहरू के जानी बुझिकन इन्टेन्सनै 4 महिना मात्रै बाँकी भएको कुलमानलाई किन हटाइयो भन्दा त्यो नियत प्रष्ट भयो, लोड सेडिङ गर्नु रहेछ, ब्याट्री बिकाउन रहेछ, जेनेरेटर बिकाउन रहेछ, इन्भर्टर बिकाउन रहेछ। र अर्को त्यही हिजो देखियो नि उहाँले श्वेतपत्र भन्यो, म त त्यसलाई त के अरे कालो पत्र भन्छु क्या। कसरी श्वेतपत्र भयो? ऋण लिने रे, ऋण लिने रे, नाफामा भएको संस्था, नाफामा भएको संस्थालाई घाटा देखाएर ऋण लिने भनेपछि यो श्वेत दीपक खड्का भन्ने मन्त्री छ नि, त्यो स्काउटको पैसा नतिर्ने, स्काउटको भवन होइन, स्काउटको जग्गा होइन, जनताको जग्गा अधिग्रहण गरेर स्काउटलाई भनेर लिने, लिएर फेरि भाडामा दिने।
5 अर्ब घाटामा छ विद्युत प्राधिकरण भनिसक्नु भयो। अनि कुलमानले झुट बोल्यो भनेका छन् क्या उहाँले।
हेर्नुहोस् राज्य सत्ताको यहाँ खराब नियत, भाडामा लगाउने, भाडा पनि कसलाई भन्दाखेरि दीपक खड्का ऊर्जा मन्त्रीले लिने, भाडा पनि नतिर्ने होइन। त्यो भाडा नतिरेको मन्त्री दीपक खड्काज्यूले पनि त साइन गरेको छ नि त त्यो प्रतिवेदनमा, महालेखाले दिएको त्यो प्रतिवेदनमा। यदि त्यो गलत हो भने सबैभन्दा पहिला दीपक खड्कालाई कारवाही गर्नु पऱ्यो नि त, त्यसपछि कुलमानलाई कारवाही गरौँला नि, होइन होइन
त्यो भनेपछि हिजो कुलमानले निकालेको पत्रमा दीपक खड्का मन्त्रीले पनि, ऊर्जा मन्त्रीले आफैले साइन गरेका थिए, जबकि विद्युत प्राधिकरण घाटामा छैन भनेर होइन।
होइन, पत्रमा होइन, पत्र हो, पत्रमा होइन कि प्रतिवेदनमा, कि आर्थिक प्रतिवेदनमा, आर्थिक प्रतिवेदन जुन पारित भएको छ त्यसमा त सञ्चालक समिति अध्यक्ष दीपक खड्काले पनि साइन गरेको छ, मन्त्री आफैले साइन गरेर।
त्यसो भए प्रतिवेदनमा साइन गरेका थिए विद्युत प्राधिकरण नाफामा छ भनेर।
अनि त्यहाँबाट अहिले भन्ने हो भने त दीपक खड्कालाई किन घाटामा गएकोलाई नाफामा भएर दीपक खड्कालाई कारवाही गरौँ पहिला, होइन होइन त?
होइन, यहाँले बडो गम्भीर कुरा गर्नुभयो, यो दीपक खड्काको पोल खोलिन सक्छ है आज।
ल भन्नुहोस् त, दीपक खड्कालाई यदि कारवाही गर्नु पर्यो, यदि घाटामा छ भने किन नाफाकोमा साइन गरे होइन?
त्यसो भए किन भने दीपक खड्काले संसदको रोस्टमबाट विद्युत प्राधिकरण घाटामा छ, कुन कुन व्यक्ति
उहाँ आफैले साइन गर्ने, यही हो कुरा, द्वैत चरित्र, हिपोक्रेट्स होइन। उहाँ आफैले साइन गरेका कागजमा आफैले किन भनेको?
त्यो दोहोरो चरित्र गर्ने दीपक खड्कालाई के आवश्यकता भने मन्त्री जस्तो मान्छेलाई,
मन्त्री जस्तो मान्छेलाई अब त्यस भए त त्यो स्काउटको भाडा तिर्दै हुने होइन, किन नतिरे हेर्नुहोस् होइन। त्यसपछि 4
अनि देश बनाउन गएको मन्त्रीले झुट बोल्न सक्छ एउटा कर्मचारीको लागि, देशलाई नै खतरामा पार्न सक्छ?
महिना मात्रै बाँकी भए कुलमानलाई किन हटायो होला त? किन हटायो होला त? उत्तरै आइसक्यो। दीपक खड्काको नियत के
पैसा उठाउन सकेनन्, बक्यौदाको पैसा उठाउन सकेनन्, 22 अर्ब उठाउन सकेनन् भनेर हटाए।
होइन, त्यो हटाउनलाई त लिनलाई त कुलमानले लाइनै काटेको हो नि, लाइन जोड्दै भनेर आदेश गर्ने त्यही मन्त्री परिषद र प्रधानमन्त्री र यही खड्का मन्त्रीज्यू होइन र? होइन र? लाइन जोड्दै भन्ने पैसा लाइन जोडेर आउँछ कि लाइन काटेपछि आउँछ भन्नुहोस् त? पैसा तिर्न को आउँछ? तपाईँले तिर्न बाँकी छ भने तपाईँ कहाँ तपाईँले लाइन काटिदिएपछि तिर्नुहुन्छ कि लाइन नकाटेपछि त्यतिकै होस् त चलाएर बस भनेपछि काट्छ होइन? उद्योगी भन्नेहरूले पनि तिर्नुपर्छ, तिर्न पनि गएको छ। कुलमानले त त्यो बक्यौता उठाउन खोज्या भएरै हटाइएको है, त्यो बक्यौता उठाउन खोजेको भएरै हटाइएको, त्यहीबाट चलखेल भएको। र के त भन्दाखेरि इन्भर्टर ब्याट्री बिकाउने, नेपालको अर्थतन्त्र ध्वस्त बनाउने होइन, व्यक्तिगत त्यसमा अब उहाँहरूले शुभ लाभ कहाँ कहाँबाट कसरी प्राप्त गर्यो होइन, त आफ्नो ठाउँमा छ,
होइन, तपाईँले भनेअनुसार देश बनाउन गएका मन्त्रीमण्डल, देश बनाउन गएका कर्मचारीबाट नै राज्य धरापमा छ भन्न खोज्नु भएको त्यसो भए यो गम्भीर आरोप लाउँदै हुनुहुन्छ है तपाईँ।
पक्कै हो, पक्कै हो। हेर्नुहोस्, देखियो नि, प्रमाणित भइसक्यो, यो आरोप होइन, अब प्रमाणित। It has been proved, it's not just as accuse, it has been proved already. बत्ती निभिरहेछ, जनताहरू ब्याट्री इन्भर्टर जेनेरेटर किन्न दौडिनु परेको छ, राइस कुकरमा भात नपकाएर अब डेक्चीमा पकाउनलाई फेरि ग्यास चुलो किन्न जानु परेको छ। प्रुभ भइसक्यो त,
होइन, 1-1.5 महिना नपुग्दै मन्त्रीको मुखबाट यो शब्द फेरिनुलाई यहाँले कसरी निहाल्नु भएको छ?
प्रुभ भइसक्यो त होइन, प्रुभ भइसक्यो त होइन। भनेपछि के त भन्दा के त अब I don't know, उहाँको एकाडेमिक क्वालिफिकेसन कति छ मलाई थाहा छैन मन्त्रीज्यूको, माननीय भन्नुपर्छ अरे फेरि मन्त्रीज्यूको अगाडि होइन, अक्षर पढ्न नजाने पनि हुनसक्छ नि त होइन।
तपाईँले भन्नुभयो मन्त्रीले साइन हानेका थिए, होइन, यसमा क्वालिफिकेसनको सवाल भएन, राष्ट्रियता त हुनु पऱ्यो नि त।
मैले पढ्न नजानेको, मलाई यसो यसमा साइन गर भनेर गरेको, मैले नपढ्या भन्नु पनि सक्ला, उहाँले कति पढाएको छ त मलाई थाहा छैन।
नपढेर साइन गरे हुनसक्छ त्यसो भए कुलमानको त्यो उसमा।
अब खोइ खोइ हो कि अब उहाँलाई सोध्नुपर्छ, त्यो मलाई थाहा हुँदैन। त्यो दिपक खड्काज्यू मन्त्री माननीय भन्नुपर्छ अरे है मन्त्रीज्यूको अगाडि, माननीय मन्त्री दिपक खड्काज्यूलाई सोध्नु पऱ्यो तपाईँले गएर, तपाईँले त्यहाँ साइड गरेको छ किन त, तपाईँले प्रतिवेदन साइड गरेको छ, तपाईँले अगाडि त भन्नु भएन, पछि आएर होइन। के त भन्दाखेरि यो घाटा साटा केही पनि होइन, हेर्नुहोस् नियत घाटा हो, नियत खराब भएको हो, नियतैमा खोट भएपछि यस्तो चिज भइरहेको छ।
तपाईँ चाहिँ के हो त ल भन्नुहोस्।
हेर्नुहोस् है, नियत खराब भएकै हो होइन। किन भन्दाखेरि
होइन, कुनै व्यक्तिको नियत खोटले, नियत खराबले देशलाई नै आघात पुग्ने नियत खराब हुन सक्छ र भने व्यक्तिगत स्वार्थ हुन सक्छ, ठिक छ, त्यो स्वाभाविक कुरा हो, तर देशलाई नै अप्ठ्यारो परिस्थितिमा देशलाई नै अन्धकार धकल्न सक्ने नियत हुन सक्छ?
तपाईँले हिजै हेर्न सक्नुहुन्छ, हिजो तपाईँले हेर्न सक्नुहुन्छ, मैले प्रश्न राख्दै गर्दाखेरि हितेन्द्र देव शाक्यज्यूको एउटा बडी ल्याङ्ग्वेज हेर्नुहोस्, आत्तिनु भएको थियो उहाँ। किन भन्दा मैले त जनताको क्वेसन राखेको, मेरो प्रश्न होइन त्यो, सडकको प्रश्न हो नि त, सडकको कुरा त्यहाँ हलमा त पुग्यो नि होइन, उहाँ आत्तिनु भएको थियो। हेर्नुहोस्, मैले पत्रकारज्यूहरू हात उठाउनुहोस् भन्दा उहाँले हात उठाइराख्नु भएको थियो, याद गर्नुभयो कि भएन होइन? भनेपछि के भन्दा उहाँको नियत खराब छ, उहाँ अब उहाँको मात्र नियत हो अथवा अब त्यो अरू अरू कसले के के गाइड गरेको छ त्यो उहाँलाई थाहा छ होइन, गर्नुहोस्।
होइन, विद्युत प्राधिकरणलाई म अझै राम्रो गराउँछु भनेर आएको हृदय शाक्यको तपाईँ निन्द्रा हराम किन गर्दै हुनुहुन्छ? के छ भने तपाईँको व्यक्तिगत स्वार्थ ल भन्नुहोस् त।
मैले छ नि, सुन्नुहोस् है, मैले छ नि, मैले कुलमान घिसिङ हटाउन पाउँदैन भन्ने खबरदारी आन्दोलन गर्दै गर्दा, कुलमान हटाइसकेपछि पनि हटाइसकेको आन्दोलन गर्दै गर्दा हामी दुई चार पाँचजना अभियन्ता साथीहरूले ल आन्दोलन गरौँ भनेर तयारी छलफल बैठकमा हितेन्द्र देव शाक्यको विरुद्ध पनि नारा लगाउने यस्तो कुरा हुँदाखेरि रोकेको मान्छे मै राजाराम तण्डुकार हो है। हितेन्द्र देव शाक्यको अगेन्स्टमा चाहिँ नारा लाउन मिल्दैन, किन भन्दा उसलाई सरकारले नियुक्ति गरे हो होइन। र हितेन्द्र देव शाक्यले कुलमानले भन्दा राम्रो म्यानेज पो गर्छ कि, राम्रो पनि गर्न सक्छ नि त, कुलमानले राम्रो गरेको थियो त्योभन्दा पनि राम्रो होइन, झन् राम्रो गर्छ कि भनेपछि के त भन्दा अहिले हितेन्द्र देव शाक्यको विरोध गर्न मिल्दैन। यसमा हामीले बरु मन्त्री परिषदको विरोध गरौँला होइन, सरकारको विरोध गरौँला, ऊर्जा मन्त्री होइन दिपक खड्काको विरोध गरौँ, प्रधानमन्त्री केपी ओलीको विरोध गरौँ, तर हितेन्द्र देव शाक्यको विरोध गर्ने अथवा हितेन्द्र देव शाक्यलाई चाहिँ मुर्दाबाद भन्ने त्यो अहिले गलत है। किन भन्दाखेरि ऊ त नियुक्ति भएर आएको मान्छे हो, राम्रो गर्नु पनि सक्छ, नराम्रो गर्नु पनि सक्छ। राम्रो गऱ्यो भने ठिक छ, उसलाई पनि ताली बजाउँछौँ हामी, कुलमान घिसिङलाई जसरी ताली बजाएको छौँ उसलाई पनि बजाउँछौँ होइन, तर नराम्रो गऱ्यो भने चाहिँ खबरदार र विरोध गर्छौँ है भनेर वेट एन्ड वाच होइन, वेट एन्ड सी बसेको हो। तर देखियो के भन्दा एक हप्ता नबित्दै बत्ती त फ्याट फ्याट निभ्न थालेकै थियो, निभेकै थियो, निभि नै रहेछ होइन। अब आज चाहिँ के छ मलाई थाहा छैन, हिजोसम्म निभेको थियो है, सुन्नुहोस्, हिजोसम्म निभेको थियो। त्यसैले मैले विरोध गरेँ हो हितेन्द्र देव शाक्यसँग अरू मेरो व्यक्तिगत केही छैन। मैले first time face to face देखेकै उहाँलाई हिजो हो, First time face to face देखेकै मैले उहाँलाई हिजो हो। बरु मैले होइन बत्ती निभ्न थालेपछि,
तर हिजै उहाँको निन्द्रा हराम गरिदिनु भयो तपाईँले।
बरु बत्ती निभ्न थालेपछि मैले फेसबुकमा एउटा लेखेको थिएँ, हितेन्द्र देव शाक्यज्यूको कसैसँग नम्बर भए दिनुहोस् न भनेपछि मलाई एकजनाले नम्बर पठाउनु भयो, मैले उहाँलाई फोन गरेँ, दुई फुल रिङ दिएँ, उठेन, मेसेज पनि दिएँ, म Rajaram Tandukar, I wanna talk with you भनेर होइन, म तपाईँसँग कुरा गर्ने अथवा भेट्न चाहन्छु, किन भन्दाखेरि के हो त सोध्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि त के भइरहेछ। तर उहाँले रेस्पोन्स गर्नु भएन होइन, र जनता बत्ती निभेर आजित भइसकेको छ हेर्नुहोस् होइन। त्यही भएर हिजो गएर मैले उहाँलाई त्यो प्रश्न त्यहीँ राखेको, किन भन्दा नत्र म फोन गरेर पनि राख्थेँ। उहाँसँग मेरो व्यक्तिगत दुश्मनी केही पनि छैन हेर्नुहोस् है। अझ भन्ने हो भने त उहाँ एउटा नेवा, म एउटा नेवा, म नेवाहरूको हक अधिकारको लागि यो भाषा संस्कृति सम्पदा संरक्षण गर्नुपर्छ होइन भनेर हिँडेको मान्छे होइन, नत्र किन गर्थेँ। तर के त भन्दाखेरि अब नेवा भनेर मैले नेवा भ्रष्टाचारलाई पनि चाहिने संरक्षण दिने, गलत काम गरेरलाई पनि संरक्षण दिने, बाहुन भनेर बाहुनले संरक्षण दिने भयो भने त देश खतम भयो। नेवा नै भए पनि नेवाले विरोध गर्नुपर्छ र मैले नेवा भएर पनि नेवाको जुन गलत काममा विरोध गरेँ नि, त्यस्तै बाहुन अथवा ब्राह्मण भनौँ न छ भने भ्रष्टाचार छ भने त्यो बाहुन समुदाय ब्राह्मण समुदायले पनि विरोध गर्न सक्नुपर्छ होइन।
छातीमा हात राखेर भन्नुहोस् त, हितेन्द्र शाक्यले त्यसो भए गलत गरेका हुन् त्यस्तो तपाईँलाई लाग्छ?
गलत गरेकै हो भने बत्ती निभेकै छ, बत्ती निभाइएको छ, त्यसमाथि ऋण लिन्छु भन्छ, अनि नाफा होइन भन्छ, घाटामा छ भन्छ होइन, कहिले चाहिँ तपाईँको इन्डियाबाट बत्ती कम आयो भन्छ होइन, इन्डियामा आइपिएल चलेको भएर इन्डियामा बत्ती खपत बढ्यो त्यही भएर भन्छ। जबकि आइपिएलको यो 18औं संस्करण 18th Edison 2007मा सुरु भएको होइन, 18th Edison हो यो। र तपाईँको के त भन्दाखेरि आइपिएल चल्दाखेरि बरु बत्ती कम खपत हुन्छ उनीहरूको, किन?
त्यो ड्युरिङ the match होइन, खेल भइरहेको बेलामा उद्योग धन्दा कल कारखाना पसलहरू बन्द गरेर मान्छेले टिभी हेर्छ। अनि टिभीले कति खान्छ आजभोलि त झन् एलइडी टिभीहरू छ होइन, 50 इन्चीको टिभीले हदै खाएदेखि के अरे 32 इन्चीको टिभीले 50 वाट खान्छ होइन, 50 वाट खान्छ। म्याक्सिमम् मान्छेले घरमा राख्ने भनेको 50 इन्चीको टिभी हो ठुलोमा, नत्र त 32 इन्ची त्यही हो होइन, 50-52 इन्चीको राख्छ होला, 150 वाट खान्छ होला, 200 वाट। उसले पसल बन्द गर्दाखेरि त 500 वाटको खपत हुन्छ नि कमसेकम। पसल बन्द गरेर ऊ चाहिँ सरप्लस हुन्छ यार, कहाँ नजानी नजानी लजिक दिएर इन्डियामा आइपिएल चलायो भएर बत्ती इन्डियामा बढी बत्ती खपत भयो भनेर त्यस्तो कुरा हुन्छ। त्यो डाटा हेरौँ न होइन, देखाउँ न होइन, डाटा कुरा हुन्छ।
भनेपछि तपाईँलाई विद्युत प्राधिकरण कार्यकारी हितेन्द्र शाक्यको जवाब सुन्दा हाँसो उठ्यो होइन त्यसो भए?
र अर्को कुरा र उहाँ हाँसो उठ्यो। अनि अर्को कुरा उहाँले जस्तो के सोध्नुभयो भने टन्डुकार चाहिँ तपाईँको घरमा स्मार्ट मिटर छ होइन भने, मेरो घरमा स्मार्ट मिटर छैन, एनालग मात्रै छ भनेर मैले उहाँलाई जवाफ दिएँ होइन। म कहाँ घरमा एनालग मिटर छ, स्मार्ट मिटर छैन। अनि स्मार्ट मिटरको लगइन हुँदो रहेछ कि उहाँसँग, म तपाईँको मिटरकै लगइन निकालेर देखाउँछु, तपाईँलाई डाटा देखाउँछु भन्नुभएको थियो, तर म कहाँ छैन भनेपछि उहाँ चुप लाग्नुभयो।
ए
भनेपछि यहाँ के छ भने नेपाल यो विद्युत प्राधिकरणले ठाउँ ठाउँमा स्मार्ट मिटर दिइसकेको छ क्या, भनेपछि स्मार्ट मिटर भएको ठाउँमा चाहिँ बत्ती निभा छैन रहेछ भन्ने कुरा बुझियो है। यहाँ उहाँ मान्छे बाठो रहेछ, स्मार्ट मिटर भएको ठाउँमा चाहिँ बत्ती निभाएर रहेछ। त्यस भए तपाईँले पनि याद गर्नुहोस्, स्मार्ट मिटर भएको ठाउँमा सोध्नु कम निभा छ।
पछि तपाईँले माइन्ड चेकअप गर्नु खोज्यो होइन त्यहाँनिर?
त्यस भए स्मार्ट मिटर भएको ठाउँमा कम निभा छ। त्यस भए मैले जहाँसम्म लाग्छ स्मार्ट मिटर भएको ठाउँमा कम निभा छ। अब भनेपछि मैले मेरो घरमा अब स्मार्ट मिटरकै लागि पहल गरेर स्मार्ट मिटर पहिला सुरुमा मगाएर राख्त भन्नु पऱ्यो।
होइन, स्मार्ट मिटर त गाउँ गाउँमा जोडिसकेका छ, धेरै नागरिकले पनि सहर बजारमा पनि जोडेका हुन्छन्।
देखाउन त, त्यहाँको लगइन देखाउन, त्यहाँ डाटा हुँदो रहेछ कि कम्प्युटरमा इन्ट्री हुँदो रहेछ होइन, यति बजीसम्म यो बत्ती छ छैन भन्ने कुरा होइन, त्यो देखाउन मिल्ने रहेछ नि त होइन। हो त्यो चार्ट देखाउन त होइन, काठमाडौँ पुतली सडक कता कता चाहिँ रहेछ त्यो। अनि उहाँले भनिरहनु भयो त्यो लगइन हेर्नुहोस् देखाउँछु म भन्थ्यो कि, देखाउनुहोस् थाहा हुन्छ नि बत्ती निभ्या हो होइन। झुटो बोल्न पर्दैन। मलाई हितेन्द्र देव शाक्यसँग कुनै व्यक्तिगत रिसै होइन नि, व्यक्तिगत रिसी भी होइन, कुलमानसँग पनि कुनै व्यक्तिगत रूपमा लाभ पाएर त्यो होइन। राम्रो काम गरेर मान्छेलाई 4 महिना दिएर अनि हितेन्द्र देव शाक्य ल्याएको भए पनि हुने होइन, हुने भनेको। तर त्यो 4 महिनामा किन हतारियो भन्ने चाहिँ जहिले पनि दिमागमा भइरहेको थियो नि त।
होइन, ठिक छ, 4 महिना हतार त्यो त्यो त्यो
त्यो कारण चाहिँ यो रहेछ, त्यो हटाएको कारण नै यही रहेछ नि त। त्यो हटाएको कारण नै यसरी बत्ती निभाउने, त्यसरी ऋण लिने, त्यसरी ऋण लिने, ऊ ऋण लिने भनेर त त्यहाँ लेखेकै छ श्वेतपत्र भन्नेमा होइन।
ए अहिले प्रमाणित भयो त्यसो भए होइन, 10 अर्ब लिने भनिसक्नु नि।
अनि 10 अर्ब ऋण लिने नियत त कुलमानलाई हटाएको यो रहेछ नि त होइन। बत्ती यसरी निभाउने, अनि विदेशीलाई व्यापार गर्न दिने, ब्याट्रीको व्यापार गर्न दिने, जेनेरेटरको व्यापार गर्न दिने होइन, नेपाल र नेपालीलाई चाहिँ नि तनावमा राख्ने, नेपाल र नेपालीको अर्थतन्त्र बिगार्ने, नेपाल देश कहिल्यै बन्दैन भन्ने, अनि युवालाई विदेश जानुपर्छ भन्ने भाष्य तयार हुने होइन र।
होइन, एउटा।
यो चिजहरू बचाउनलाई मैले विरोध गरेँ। हितेन्द्र देव।